वस्तुका हिसाबले दुईवटा कार्यक्रम रहेका छन्, तथापि केही कुरा राख्ने अनुमति म तीनवटा क्षेत्रमा केही कुरा राख्ने अनुमति चाहन्छु कार्यालयको तर्फबाट। वास्तवमा हामी सर्वप्रथममा वडा कार्यालयको सन्दर्भबाट विषयमा प्रवेश गर्न चाहन्छु र यो वडा कार्यालय उद्घाटनको समारोहमा हामी उपस्थित हुँदै गर्दा यो वडालाई जुन वडाको जग्गा, वडाको भवन निर्माण गर्नको लागि जुन जग्गा दाता हुनुहुन्छ उहाँलाई म सर्वप्रथम स्मरण गर्न चाहन्छु र भेरी नगरपालिका जाजरकोटको तर्फबाट म हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। जुन आधारभूत वडा स्वास्थ्य कार्यालयलाई जुन प्रसाद चन्दका छोराहरू सरोज चन्द, खड्गबहादुर चन्द, धनबहादुर चन्द र जयबहादुर चन्दले जुन वडा कार्यालय स्थापनाको लागि 3 रोपनी जग्गा प्रदान गर्नुभएको छ, त्यो नगरपालिकाले ऐतिहासिक रूपमा अभिलेखमा कायम गर्नेछ र उहाँहरूलाई स्वर्गीय प्रसाद चन्द लगायत उहाँका 4 भाइ छोराहरूलाई नगरपालिकाको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक नमन भन्न चाहन्छु। र त्यसै गरी यो जग्गा दाताहरूले जग्गा प्रदान गरिसकेपछि यो वडा कार्यालयको भवन निर्माणको जिम्मेवारी लिनुभएका जुन उपभोक्ता समितिका अध्यक्षहरू हुनुहुन्थ्यो, निर्माण उपभोक्ता समितिका अध्यक्षहरू जो शरण चन्द र निर्मला साई जुन पटक पटकमा निर्माण समितिको जिम्मा लिनुभएको थियो, उहाँहरूले आफ्नो कुशलतापूर्वक तोकिएको जिम्मेवारी पुरा गरी वडा कार्यालय सञ्चालन गर्ने जुन कार्य वातावरण प्रदान गर्नुभयो, निर्माण उपभोक्ता समितिका अध्यक्ष लगायत समितिका सम्पूर्ण सदस्यहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद एवं प्रशंसा गर्न चाहन्छु। र हामी सङ्घीय संरचनाको पुनर्स्थापनापछि अथवा सङ्घीय संरचनाको पुनर्निर्माणपछि हामी विभिन्न वडाहरूमा विभिन्न प्रशासकीय भवनहरू र सेवा प्रवाहका लागि अति महत्त्वपूर्ण संरचनाहरू निर्माण गर्ने सन्दर्भमा अगाडि बढिरहेका छौँ। जुन सवाल र सन्दर्भहरूमा नगरपालिकाका प्रशासनिक भवनहरूमध्ये वडा कार्यालयका प्रशासनिक भवनहरू पनि महत्त्वपूर्ण छन्। यी प्रशासनिक वडा भवनहरूको निर्माण गर्ने कार्य हामीले अभियानको रूपमा अगाडि बढाएका छौँ र यही अभियानको रूपमा अगाडि बढाउने सन्दर्भमा जिम्मेवारी र जवाफदेहितापूर्वक ढङ्गले यहाँहरूले यो वडा कार्यालय भवन निर्माणको कार्य सम्पन्न गर्नुभएको छ। त्यसैले यहाँका वडाका सम्पूर्ण प्रतिनिधि एवं जनप्रतिनिधि लगायत तपाईँहरू सबै आम नागरिकहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद एवं नमन भन्न चाहन्छु। र तपाईँहरूको घर दैलो अगाडि सरकारको सबैभन्दा नजिकको चाहिँ अङ्ग, सरकारको सबैभन्दा नजिकको चाहिँ प्रतिनिधि वडा कार्यालय अब विधिवत रूपमा आज उद्घाटन भएको छ र औपचारिक रूपमा उद्घाटन भएको यो कार्यक्रम यो वडा कार्यालयबाट तपाईँहरूले औपचारिक ढङ्गले आफ्ना सेवाहरू भोलि लिनुहुनेछ। आजदेखि सेवा सुचारू भएको छ। यसको लागि तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। वडा कार्यालयको सन्दर्भमा मैले यति नै बिट मार्छु, किनभने हामीसँग समयको पाबन्दी छ। अब त्यस पछाडि म बालमैत्री वडा स्थानीय शासन युक्त नगरपालिका र पूर्ण मुक्त नगरपालिका, यो तीनवटा कुरालाई भेरी नगरपालिका संस्थागत हिसाबमा अन गरेर हामीले यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र जुन सिलसिलामा जुन आज यो स्थानीय शासन बालमैत्री वडा घोषणा यो नगरपालिकाको पहिलो वडा घोषणा भएको छ र यो आफैमा महत्त्वपूर्ण र गौरवको दिन बनेको छ र इतिहासमा यसले पहिलो बालमैत्री नगर वडा घोषणा कुन हो भन्दा भेरी नगरपालिकाको सन्दर्भमा यो वडा नम्बर 8 हो भन्ने कुरा चाहिँ आफ्नो इतिहासमा आफ्नो नाम दर्ज गरेको छ। र यसरी वडा नगरपालिका घोषणा गर्ने, नगरपालिकाको बालमैत्री स्थानीय शासन वडा घोषणा गर्ने सन्दर्भमा जुन वर्ल्ड भिजन र पाँच तारे युवा संरक्षण मञ्चले जुन साझेदारी मार्फत हामीलाई प्राविधिक एवं आर्थिक सहयोग गरेर ठुलो योगदान पुर्याएको छ, उहाँहरूलाई म पनि सम्झना र सम्मान गर्न चाहन्छु भेरी नगरपालिकाको तर्फबाट। यहाँहरू थुप्रै थुप्रै प्रक्रियागत कुरा, थुप्रै प्राविधिक कुरा र थुप्रै आर्थिक विषयहरू र थुप्रै चाहिँ दौडधुपका विषयहरूलाई सम्बोधन गरेर जुन पाँच तारा युवा संरक्षण मञ्च र वर्ल्ड भिजनले जुन अगुवाई र अनुसरणका साथ यो बालमैत्री स्थानीय शासन वडा घोषणा हुने कार्य सम्पादनमा जो चाहिँ बल दियो, जुन सहयोग प्रदान गर्यो, यो पनि चाहिँ हाम्रा आगामी दिनमा अन्य वडाका स्थानीय बालमैत्री वडा घोषणा गर्ने सन्दर्भमा विकासका साझेदार संस्थाका नमुनाहरू यस्ता हुनुपर्छ र यी प्रकारका रहनुपर्छ भन्ने गतिलो सन्देश दिएको छ। त्यसैलाई यहाँहरूलाई फेरि पनि म चाहिँ नगरपालिकाको तर्फबाट हार्दिक सम्मान र प्रशंसा व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बालमैत्री स्थानीय शासन वडा घोषणा गर्नु ठुलो कुरा होइन। यसलाई दीर्घकालीन रूपमा कसरी स्थायित्व दिन सकिन्छ भन्ने विषयलाई तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हचुवाको भरमा र एउटा हुइनको भरमा, एउटा आँधीबेरीको भरमा हामीले बाल मैत्री स्थानीय वडा शासन घोषणा गर्दै जाने, तर त्यसका असर र प्रभावहरू दूरगामी हिसाबले देखिन थाले भने यो वडा घोषणा गर्नुको कुनै अर्थ हुँदैन। त्यसैले हामीले 51वटा सूचकहरूमा तपाईँहरूले गरेका कार्य सम्पादन र तपाईँहरूले देखाएका व्यवहारहरूको नतिजाका आधारमा शिक्षा, स्वास्थ्य, महिला, बालबालिका आदिका सूचकहरूलाई, बालबालिकाका चारवटा बासम विषयका क्षेत्रहरूलाई त्यो सूचकको आधारमा हामीले मूल्याङ्कन गरेर यो बालमैत्री स्थानीय शासन वडा घोषणाको अनुमति प्रदान गरेका छौँ। र यसमा सबैभन्दा भेरी नगरपालिकाको ध्यान दिएर सुन्नुहोला, दुईटा च्यालेन्ज छ। बालमैत्री वडा नगर घोषणा त भयो, यसको पछाडि सबैभन्दा ठुलो संस्थागत रूपमा मलाई चिन्ता लागिरहेको छ। दुई तीनवटा विषय निकै चुनौतीको विषय छ। त्यो भनेको बालबालिकालाई पढ्ने कुराको सुनिश्चित हामीले कसरी गर्छौँ र वेल इन्भाइरोमेन्ट दिन सक्छौँ कि सक्दैनौँ, विद्यालय सहभागिताको सवाल र विद्यालयमा जाने कुरा र क्वालिटी एजुकेसनको कुरा, उनीहरूका रानी बानी आनी बानीहरू र उनीहरूका आचरणहरूलाई ठिक ढङ्गले लिने कुरा यो हामीले संस्थागत गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा चुनौतीको विषय देखेको छु। र त्यसै गरी दोस्रो चुनौतीको कुरा भनेको मैले बाल विवाहको देखेको छु। भेरी नगरपालिकामा एकदमै ठुलो चुनौतीको रूपमा बाल विवाह रहेको छ। आजै यो वडा चाहिँ बाल मैत्री स्थानीय शासन घोषणा हुने, तर भोलि पर्सि नै तपाईँका बालबालिकाहरू, तपाईँ बालबालिकाहरू उमेर नपुग्दै कानुनले तोकेको उमेरभन्दा तलै चाहिँ विवाह गरेर जानुभयो भने त्यसलाई नियन्त्रण गर्ने कसले? यो कुरा अभिभावकले ध्यान दिएर सुन्नुहोला। बालमैत्री नगरपालिका घोषणा गर्दै जाने र बालमैत्री नगरपालिका घोषणा भएको भोलिपल्ट नै तपाईँहरूका बालबालिकाहरू बाल विवाहमा उत्प्रेरित हुने, उद्वेलित हुने र बाल विवाहमा जानको लागि आफ्नो अधिकारको कुरा गर्ने भयो भने कतै हामीले उल्टो ढङ्गले बालमैत्री वडा घोषणा त गरेका छैनौँ। त्यसो भए हुनाले तपाईँहरू सतर्क रहनुहोला। र मैले यो चाहिँ बाल विवाह भेरी नगरपालिकामा निकै एउटा ठुलो इस्युजको रूपमा छ। वास्तवमा अभिभावकले पनि बाल विवाह गरिदिने कुरा त चाहिँ मानेको हुँदैन, तर त्यो एउटा जैविक आवश्यकताको हिसाबले बालबालिकालाई ठिक ढङ्गले नियन्त्रित र ठिक ढङ्गले काउन्सिलिङ दिन नसक्दा हाम्रा 15-16 वर्षका धेरै बालबालिकाहरूले विवाह गर्ने एउटा रोग अभियानको रूपमा लागेको छ। त्यसैले यसलाई चाहिँ तपाईँहरूले बडो गम्भीरतापूर्वक निगरानीमा राखिदिनु होला र आफ्ना बालबालिकाहरूलाई बडो गम्भीरतापूर्वक यो विषयमा काउन्सिलिङ गरिदिनु होला र तपाईँ बालबालिकाहरूले पनि यो विषयमा गम्भीरतापूर्वक लिइदिनु होला। हामी चाहिँ बालमैत्री नगर घोषणा, बालमैत्री वडा घोषणाका सिलसिलामा अभियानका रूपमा जाने, विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुने, विभिन्न प्रवचन कार्यक्रममा सहभागी हुने, विभिन्न खेलकुद कार्यक्रममा सहभागी हुने, तर भित्रभित्रै घुसको आगो चाहिँ गरेर भित्रभित्रै चाहिँ अन्तर सम्बन्ध राखेर फेरि बाल विवाहको अभियानतिर उद्वेलित हुने कुरा भयो भने कदापि त्यो कुरा राम्रो हुन सक्दैन। त्यसकारण तपाईँ मन वचन कर्मैले, तपाईँ बालबालिकाहरू मन वचन कर्मैले मनैदेखि नै म चाहिँ विवाह के अरे मेरो विवाह गर्ने नैसर्गिक अधिकारलाई कानुनले तोकेको उमेरभन्दा पछाडि म लागू गर्नेछु भनेर प्रतिबद्धता गर्नुहोस्। र तपाईँ अभिभावकहरूले आफ्ना बालबालिकाको बिहे गर्ने नैसर्गिक अधिकारलाई कानुनी हदले तोकेको उमेरभन्दा चाहिँ कम उमेरमा बाल विवाह गर्न नदिएर तपाईँहरूले एउटा सही शिक्षित र सजग एउटा बालमैत्री वडा नगर घोषणाको मर्म अनुसार त्यो कुरालाई अगाडि बढाउनुहुनेछ भन्ने म पूर्ण विश्वास लिन चाहन्छु।
र तेस्रो नम्बरको चुनौती मैले देखेको छु घरेलु हिंसा। भेरी नगरपालिकाभित्र अर्को ठुलो नदेखिने गरेर देखिएको ठुलो चुनौती घरेलु हिंसा छ। यो घरेलु हिंसालाई कसरी नियन्त्रण गर्ने र यो घरेलु हिंसालाई कसरी चाहिँ ठिक ढङ्गले यसको चाहिँ उपचार गर्ने भन्ने विषयहरू पनि निकै समस्याका रूपमा छन्। र यो चाहिँ यी घरेलु हिंसा हुने थुप्रै कारणहरू मध्ये चाहिँ एउटा चाहिँ विभिन्न जाँड रक्सीको कारणले घरेलु हिंसा हुने गरेको छ भने अर्को चाहिँ विभिन्न मादक पदार्थ अथवा विभिन्न जुन विभिन्न अन्य प्रकारका औषधि सेवन, अन्य प्रकारका कुलत प्रवृत्तिहरूले यो कुरा अगाडि बढिरहेको छ। यसलाई पनि तपाईँ अभिभावक र बालबालिका तपाईँहरूको चाहिँ यहाँका विभिन्न समूहहरूले यसलाई निगरानी राखेर लागु औषध दुर्व्यसन नियन्त्रणका कुरालाई पनि ध्यानमा राखेर तपाईँहरूले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिन्छु। र आज औपचारिक र विधिवत रूपमा स्थानीय बालमैत्री वडा घोषणा गर्दै गर्दा वडा नम्बर 8 चाहिँ वाइवाईको पात्र भएको छ र यहाँबाट थुप्रै अन्य वडाहरूले पनि त्यो कुरा सिको त गर्नुहुनेछ, तर यसलाई दिगो रूपमा व्यवस्थापन कसरी गर्ने भन्ने कुरा यहाँका वडाका जनप्रतिनिधि, यहाँका अभिभावक, तपाईँ सम्पूर्ण बालबालिकाहरूले यो विषयलाई गम्भीरतापूर्वक लिनुहोला। मेरो नगरपालिकाको तर्फबाट म हार्दिक अनुरोध गर्छु, हार्दिक बिन्ती र निवेदन गर्न चाहन्छु। यदि आज घोषणा हुने, भोलि यो घोषणाका चाहिँ सट्टामा अन्य गलत प्रवृत्तिहरू अगाडि बढ्यो भने त्यो कुराले आज घोषणाको कुनै अर्थ राख्ने छैन। यसलाई संस्थागत र दीर्घकालीन हिसाबमा कसरी अगाडि लिने भन्ने विषयहरू तपाईँहरू सबैले ध्यान दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिन चाहन्छु। र समयको पाबन्दी त छ, अब म तेस्रो विषयमा प्रवेश गर्न चाहन्छु। नगरपालिकाका प्रमुख प्राथमिकताका क्षेत्रहरू के छन् त? वास्तवमा मैले आज यो कार्यक्रममा सुन्दै गर्दा संस्थागत कुरा सुनिरहेको छुइनँ। संस्थागत कुरा त स्थानीय सरकार नगरपालिका होला नि, तपाईँले वडा सरकार भनेर सम्बोधन गरिरहनु भएको छ। वडा सरकार कहिल्यै पनि वडा सरकार हुँदैन, वडा समिति हुन्छ। सरकार भनेको त स्थानीय तह हो। यहाँ भेरी नगरपालिकालाई स्थानीय सरकारको रूपमा चाहिँ यहाँहरूले अहिलेसम्म चाहिँ बोलेको र व्याख्या गरेको मैले सुनिनँ। यो निकै दुःखद लाग्दो कुरा छ। तपाईँहरूको बालमैत्री नगरपालिका घोषणा गर्ने सन्दर्भ हुन्, चाहे लागु पदार्थ दुर्व्यसन नियन्त्रण गर्ने कुराहरू हुन्, चाहे घरेलु हिंसा नियन्त्रण गर्ने कुरा हुन्, चाहे पूर्ण स्वच्छतायुक्त नगरपालिका सफल बनाउने कुरा हुन्, चाहे पूर्ण छुवाछुत मुक्त नगरपालिका बनाउने कुरा हुन्। यो सरकारले लिने रणनीति हो, स्थानीय सरकारले लिने रणनीति हो। भेरी नगरपालिकाले आफूले लिने लक्ष्य हो। यो मातहतमा रहेर विभिन्न भेरी नगरपालिका स्थानीय सरकारका विभिन्न संयन्त्र र निकायहरू परिचालित हुन्छन्। यसो भन्दै गर्दा यसका सबैभन्दा आधिकारिक संयन्त्रहरू भनेका वडा समितिहरू हुन्। त्यसकारण तपाईँहरूले चाहिँ उपरान्त संस्थागत कुरालाई पनि ध्यान दिइदिनु होला, किनभने वडा सरकार कहिल्यै पनि हुँदैन, स्थानीय सरकार हुन्छ। स्थानीय सरकारको नाम भेरी नगरपालिका हो र यसको आधिकारिक संयन्त्र वडा समितिहरू हो, जो यहाँका वडा समितिका अध्यक्षहरू र सदस्यहरू सम्मानित भेरी नगरपालिका स्थानीय सरकारका कार्यकारिणी सदस्यहरू हुनुहुन्छ। उहाँहरूले विभिन्न संयन्त्र र प्रक्रिया मार्फत चाहिँ सरकारले राखेका लक्ष्य र उद्देश्य पुरा गर्ने हो। त्यसकारण भेरी नगरपालिका सरकारको रूपमा पहिचान नभएर वडा समिति चाहिँ वडा सरकारको रूपमा पहिचान भएको देख्दा मलाई अलि दुःख लागेर आएको छ। यो कुरालाई चाहिँ करेक्सन गरेर यहाँहरूले लिइदिनु हुनेछ। स्थानीय सरकार भेरी नगरपालिका हो र भेरी नगरपालिकाको सबैभन्दा नजिकको भरपर्दो विश्वसनीय आधिकारिक औपचारिक संयन्त्र भनेको वडा समिति हो, जसको नेतृत्व गर्ने वडा अध्यक्षज्यूहरू र निर्वाचित जनप्रतिनिधिहरू स्थानीय सरकारका कार्यकारी संयन्त्रका आधिकारिक चाहिँ प्रतिनिधित्वहरू हुनुहुन्छ। त्यसकारण मैले यो कुरालाई पनि ध्यान दिन चाहन्छु। अर्को कुरा, बालमैत्री नगरपालिका घोषणा गर्दै गर्दा र यहाँका स्ट्राटेजिकल्ली पोलिसीगत हिसाबमा नगरपालिका स्थानीय सरकारले अनुमति दिने कुरा र स्थानीय सरकारले चाहिँ यस्ता अभियानलाई औपचारिक ढङ्गले अगाडि बढाउने कुरा जब स्ट्राटेजिकली रूपमा स्वीकार गर्दैन, यस्ता अभियानहरू चल्दैनन् र यस्ता अभियानहरू औपचारिक ढङ्गले अगाडि बढ्दैनन्। त्यसो हुनाले म के भन्छु भने स्थानीय सरकारको रूपमा भेरी नगरपालिका नै हो र स्थानीय सरकारको रूपमा नगरपालिकाका स्थानीय सरकारको रूपमा सबैभन्दा विश्वसनीय र भरपर्दो आधिकारिक संयन्त्र भनेका वडा समिति हुन्, वडाका निर्वाचित जनप्रतिनिधिहरू हो र कार्यपालिकाका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ।
त्यसैले मैले यो विषयमा यति नै भने। र अन्य वडाहरूले विभिन्न वडाका बालमैत्री वडा घोषणा गर्ने सन्दर्भ र सिलसिलालाई जोड गरेर जाँदा यहाँबाट थुप्रै कुराहरू करेक्सनको हिसाबमा स्वीकार गर्नुहुनेछ, करेक्सनको हिसाबमा लिनुहुनेछ। र म अन्य नगरपालिका अन्य चाहिँ वडा समितिहरूलाई पनि म यही अनुसारको चाहिँ आफ्नो अनुमति, आफ्ना मर्यादा, आफ्ना प्रक्रिया र आफ्ना प्रकृतिहरूलाई लिइदिन हुन मैले हार्दिक अनुरोध गर्छु। र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि संस्थागत रूपमा स्थानीय सरकारसँग मूलभूत रूपमा सरोकार राखेर अगाडि बढ्न विनम्र अनुरोध गर्छु। र त्यसै गरी नगरपालिकाले प्रमुख प्राथमिकताका योजनाहरूमा स्याउली अस्पताल लगेको छ। यहाँहरू सबै स्याउली वरपरको मान्छे भएको हुनाले हामी 2083 साल असोज महिनादेखि स्याउली हस्पिटलबाट सेवा सुचारू गर्ने लक्ष्य लिएका छौँ। र यसै वर्ष पनि हामी स्याउली हस्पिटलमा अहिलेको हस्पिटलको सेवा प्रवाह गर्ने भवन बनाउँदैछौँ। र यो वर्ष झन्डै यो योजनामा 3 करोड रुपियाँ विनियोजन र स्वीकृति भइआइसकेको छ। र अब हामी स्याउली भवनको कुरालाई अगाडि बढ्नेछौँ। र स्याउली बजारमा हामीले नगर अस्पताल सुचारू गर्यौँ भने यो काफल चौरको डाँडाभन्दा यता अधिकांश बहुमत रहेका यस भेरी नगरपालिकाका सम्पूर्ण नागरिकहरूले विभिन्न प्रकारका सेवाहरू स्याउली हस्पिटलबाट नै प्राप्त गर्नुहुनेछ। र यसको लागि वडा नम्बर 8देखि वडा नम्बर 6, 7, 8, 9, 10 का जनप्रतिनिधिहरू लागिसक्नु भएको छ। र संस्थागत हिसाबले हाम्रो गन्तव्य र हाम्रो लक्ष्य चाहिँ 2083 साल हामी असोज महिनादेखि यहाँबाट सेवा सुचारू गर्ने लक्ष्य राखेका छौँ। र यो कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो अहिले भेरी नगरपालिकाको सबैभन्दा गौरवको योजना प्राविधिक शिक्षालय छ। र यो प्राविधिक शिक्षालय त्यहाँ चाहिँ क्वालिटी एजुकेसन, त्यहाँका बसोबासका कुराहरू र अन्य थुप्रै पानीका कुराहरू र आवासका कुराहरूले थुप्रै समस्या भए पनि यो एउटा हाम्रो गौरवको योजना हो, यो हामी अगाडि बढाइरहेका छौँ। र त्यसै गरी हामीले डाबका कबडहरूलाई हामीले इन्डोर गेमको रूपमा अगाडि बढाउँदैछौँ भने वडा नम्बर 13 को पुदुमा चाहिँ हामी खेलकुद एउटा चाहिँ खेलकुद मैदानको रूपमा त्यहाँको चाहिँ खेलकुद मैदानलाई अगाडि बढाउँदैछौँ। र यसको लागि सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले अहिलेदेखि नै काम सुचारू गर्न लागिरहेको छ। डाबका कभर हलमा 1 करोड र चाहिँ झन् प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा पुदु र पुदु खेलकुदको लागि हाम्रो 1 करोड 84 लाख र डाबका कभर हलको लागि चाहिँ हाम्रो 1 करोड र त्यसै गरी अनि भेरे रुकोट मिथाङ्रा हुँदै पुन्माको मेलटाकुरी जोड्ने सडकको लागि 1 करोड बजेट चाहिँ हामीलाई प्राप्त अख्तियारी आइसकेको छ। र यसै वर्ष यी कार्यहरू हामी सुचारू गर्न लागिरहेका छौँ। र त्यसै गरी पर्यटनको क्षेत्रमा हेर्ने हो भने पनि हामी निकै अगाडि छौँ। यहाँ बडी मालिका क्षेत्र, खलङ्गा, जाजरकोट नम्बर 1 को गुफा, वडा नम्बर 1 को चाहिँ बडालेक हुँदै यहाँ चाहिँ वडा नम्बर 2 को मन्दिर र पाटिया क्षेत्रसम्मको भूगोललाई र यी क्षेत्रहरूमा यी मैले गरेका पर्यटकीय क्षेत्रहरूलाई संस्थागत हिसाबमा अगाडि बढाउने र संस्थागत हिसाबले अगाडि लिइयो भने हाम्रो भेरी नगरपालिकाको समृद्धि धेरै अगाडि बढ्नेछ भन्ने कुरा म नगरपालिकाका प्रमुख प्राथमिकताका क्षेत्रहरू र प्रमुख योजनाहरूलाई मैले संक्षिप्त रूपमा यसरी जानकारी गराएँ। र अन्त्यमा म यहाँहरूलाई के भन्न चाहन्छु भने समृद्धि हाम्रै पालामा हो, समृद्धि हाम्रै पालामा हो। प्रयास र कर्म चाहिँ हाम्रो हातमा निर्भर रहन्छ। हामी चाहिँ बाहिर एउटा कुरा गर्ने, भित्र चाहिँ फरक ढङ्गले कुरा गर्ने, व्यवहार गर्ने कुराले हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौँ। न त उसको त्यस्तो गर्दा न त उसको व्यक्तिगत जीवन चाहिँ उन्नयन जान्छ, न त संस्थागत जीवन उन्नयन जान्छ। त्यसैले तपाईँहरू विचार गर्नुहोस् कि जब समाज, समय, घर परिवार सबै अनुशासनले चल्छ, जिम्मेवारीले चल्छ, जवाबदेहिताले चल्छ, त्यसैले अराजकताले चल्दैन। हामी जहिले पनि काम गर्ने कुरामा प्रणालीको कुरा गर्नुपर्छ। हामी सिस्टमलाई स्वीकार्ने हो, सिस्टमले अगाडि बढ्ने हो। जब यो सिस्टमले अगाडि नबढ्ने कुरा हुँदै जाँदा हामी चाहिँ गन्तव्य बिनाको यात्री हुन चाहन्छौँ। त्यसैले आज स्थानीय स्तरमा हाम्रो भेरी नगरपालिकाको वडा नम्बर 8 मा स्थानीय बालमैत्री वडा घोषणा भयो भन्दैमा छाती फुलाएर, नाक फुलाएर केही पनि हुँदैन। भोलि यसलाई दीर्घकालीन हिसाबमा, संस्थागत हिसाबमा, वास्तविक हिसाबमा हामीले लिन सक्यौँ कि सकेनौँ, त्यहाँ त्यो यो नतिजा चाहिँ गाँसिएको हुन्छ।
त्यति बेला वडाका जनप्रतिनिधिहरू, त्यति बेला वडाका समितिहरू, त्यति बेला तपाईँ अभिभावक आमाबाहरू र त्यति बेला तपाईँ बालबालिकाहरूले चाहिँ यो कुराको चाहिँ हेक्का राख्नुहोला। जब हामीले यो चाहिँ विभिन्न चरणहरू पार गर्दै यो औपचारिक हिसाबले यो वाइवाईका साथ हामीले बधाई पाएका छौँ, यसलाई दीर्घकालीनसम्म टिकाउन सक्छौँ कि सक्दैनौँ, यो कुरालाई ध्यान दिनुहुनेछ भन्ने मेरो पुनः अनुरोध गर्दै यहाँहरू सबै हामी सकारात्मक सोच, साना साना कुराहरूमा सन्तुष्टि गर्न सक्ने बानी र साना साना कुरामा खुसी हुने बानीको विकास गरौँ र यहीमा हाम्रो समन्वय छ, यसैमा हाम्रो सहकार्य छ। यही समन्वय र सहकार्यका साथ अघि बढ्दा समृद्धि हाम्रै पालामा छ र विकास हाम्रै पालामा छ र सकारात्मक सोचका साथ अगाडि बढ्दा आउने नतिजाको परिणाम हामीले नै देख्नेछौँ र हामीले नै पाउनेछौँ भन्ने कुरा राख्दै नगरपालिकाको तर्फबाट नगर प्रमुख र उपप्रमुख नआए तापनि उहाँहरूका सन्देश र उहाँहरूका शुभकामनाका कुरा यिनै हुन् र यिनै कुरा राखिदिनु होला भनेर मलाई सन्देश छोडेर जानुभएको छ। नगर प्रमुखज्यू चाहिँ आफ्नो व्यक्तिगत समस्याको कारणले जानुभएको छ भने उपप्रमुखज्यू यहाँ आएर पनि उहाँको परीक्षाका कारणले नगई नहुने भावनाले उहाँ जानुभएको छ। त्यसैले नगर प्रमुखज्यू र मेरा नगर उपप्रमुखज्यू, आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण कार्यपालिकाका मेरा सम्मानित कार्यपालिकाका सदस्यज्यूहरूको तर्फबाट र भेरी नगरपालिका नगर कार्यपालिकाको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक बधाई एवं धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पुनः समन्वय र सहकार्यका साथ अघि बढ्ने संस्थागत प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।